भ्यासेक्टोमी, भ्यास डिफरेन्सलाई काट्दो रहेछ है त। ल अब यति जानिसकेपछि भयो, यहाँसम्म बुझ्यो, इज्याकुलेटरी डक्टसम्म बुझ्यो, भास डिफरेन्स र सेमिनल भेसिकलको फङ्सन के हो सर? म एकछिनमा पढाउँछु, एसेसरी ग्ल्यान्ड पढाउँछु अब यसपछि, अनि त्यति बेला भन्छु के काम गर्दै थियो त्यसले। अहिले के बुझिराख, यसरी भास डिफरेन्सले बोकेर ल्याएको जुन स्पर्म थियो त्यो त्यहाँनिर त्यसको तागत सक्यो अनि त्यसलाई तागत दिने काम गर्छ। कसले त? यो चौतारीबाट निस्केको केही खानेकुराले यसलाई तागत दिन्छ अनि यो तलपट्टि झर्छ। तलपट्टि नयाँ बाटोमा झर्ने बाटो कसबाट मिलेर बनेको? सेमिनल भेसिकलबाट पनि भास डिफरेन्सबाट पनि आएर नयाँ नली बनाउँछ। यो नलीलाई इज्याकुलेटरी डक्ट भन्छौँ। यताबाट पनि इज्याकुलेटरी डक्ट आयो, दुइटै मिलेर अब नयाँ युरेथ्रा भन्ने पाइपभित्र छिर्छन्। क्लियर भयो? भयो? यहाँसम्म के कन्फ्युजन छ आज पढेकोमा भने भन्नु, सर मैले यो पार्ट बुझेन भनेर भन्नु, केही छ? अगाडि बढौँ। ल यो बुझियो भने अब हामीले थाहा पाउनु पर्ने कुरा के छ त, यहाँ हेरौँ है त। ल भ्यासेक्टोमीको बारेमा पनि भयो है। भ्यासेक्टोमीको बारेमा पनि भइसकेपछि अब हामीले थाहा पाउनु पर्ने कुरा के छ त भन्दाखेरि चाहिँ नि त्यहाँबाट अब स्पर्म बगेर कहाँ पुग्यो त? इज्याकुलेटरी डक्ट हुँदै अब हाम्रो यो स्पर्म केमा पुग्छ त? यसरी दुईवटा अब इज्याकुलेटरी डक्ट दुई साइडबाट आएर कमन बाटो बनाउँछन्। यो बाटो युरेथ्राको बाटो, ठिक छ, यो युरेथ्राको बाटो भयो। अब दुईवटा इज्याकुलेटरी डक्ट मिलेर युरेथ्रा बनाउँछन्। अब युरेथ्राबाट बग्नु पर्यो, युरेथ्राबाट हाम्रो स्पर्महरू पनि बग्छ, पिसाब पनि बग्छ। अब युरेथ्रा यति महत्त्वपूर्ण छ, त्यही भएर यसलाई बाहिरबाट एउटा संरक्षण दिनु पर्यो। यो संरक्षण दिने भागको नाम के भयो त? पेनिस भयो। त्यही भएर अब हामी पढ्ने संरक्षण भनेको पेनिसको बारेमा, अब पढ्ने स्ट्रक्चर भनेको पेनिसको बारेमा भयो है। ल अब दुईवटा इज्याकुलेटरी डक्टले यसरी स्पर्म बोकेर आए, स्पर्म बोकेर आइसकेपछि यसरी युरेथ्रामा ल्याएर पोखिदिए। अब युरेथ्रा भन्ने नली यसरी भित्रबाट बगिरहेछ। यो बग्नको लागि यसलाई बाहिरबाट के छ त, यसको बाहिरको भित्ताको नाम हामीले के भन्यौँ त? पेनिस भनेर भन्यौँ। त्यही भएर पेनिस भन्ने बित्तिकै हामीलाई एक्जाममा एकदम कमनली यसको लम्बाइ यही नै हुन्छ भन्ने त हुँदैन। अब हामीले के भन्छौँ त्यसको लम्बाइ 9 to 13 centimetre जतिको एभरेजमा मान्छौँ, यही नै हुनुपर्छ भन्ने छैन। उत्तेजित नभएको अवस्थामा 9 सेन्टिमिटर, उत्तेजित भएको अवस्थामा 13 सेन्टिमिटरको हुन्छ भनेर भन्यौँ है त। उत्तेजित नभएको अवस्थामा 9 सेन्टिमिटर, उत्तेजित भएको अवस्थामा 13 सेन्टिमिटर जतिको हुन्छ भने पनि त्यति इम्पोर्टेन्ट भएन। र थाहा पाउने कुरा के छ भन्दा मेलमा इरेक्टाइल टिस्यु भनेर, मेलको इरेक्टाइल टिस्यु भनेर कुन अङ्गलाई चिनिन्छ भनेर इक्जाममा सोध्छ। मेलको इरेक्टाइल टिस्यु भनेर यसैलाई पेनिसलाई नै चिनिन्छ। किन यस्तो भनियो सर? म भन्छु इरेक्टाइल टिस्यु किन भनियो, उत्तेजित हुन्छ। मेलमा उत्तेजित के हुन्छ? पेनिस हुन्छ। त्यही भएर मेलको उत्तेजित तन्तु इरेक्टाइल टिस्यु भनेर कसलाई भनिन्छ त? पेनिसलाई भनिन्छ। यो तीन थरीको मासुहरू मिलेर बनेको छ। यो युरेथ्राको वरिपरि एउटा एकदम यो हाम्रो मुलायम खालको फोम जस्तो आकारको यो हुन्छ, यसलाई हामी कर्पोरा स्पोन्जियोसम भन्ने नाम याद भयो, ठिक छ? याद भएन भने पनि नआत्त्यौ, म भन्छु। कर्पोरा स्पोन्जियोसम भने यो बाहिरपट्टिको जुन मासु छ, यो बाहिरपट्टिको यो दुइटैपट्टिको जुन मासु छ यसलाई कर्पोरा क्याभर्नोसा भनेर भन्छौँ। यसलाई के भन्छौँ त? कर्पोरा क्याभर्नोसा। दायाँपट्टि र बायाँपट्टि दुईटा कर्पोरा क्याभर्नोसा, कर्पोरा स्पोन्जियोसम चाहिँ युरेथ्राको वरिपरि यसरी यो भागमा चाहिँ के छ त? कर्पोरा स्पोन्जियोसम, स्पोन्ज जस्तो भाग छ, त्यही भएर यसलाई कर्पोरा स्पोन्जियोसम भनेपछि कतिवटा इरेक्टाइल टिस्यु मिलेर बनेको छ भनेर एक्जाममा सोध्छ। पेनिस तीनटा इरेक्टाइल टिस्यु अथवा यी उत्तेजित हुनको लागि तीन थरीको मासुहरू यो मिलेर बनेको रहेछ। अहिले सम्झिनलाई सजिलोलाई भित्रपट्टिको जुन चोक्टा छ त्यसलाई कर्पोरा स्पोन्ज, स्पोन्ज भनेको एकदम एकदम नरम खालको मुलायम खालको, युरेथ्राको वरिपरि त साह्रो हुनु हुँदैन नि त, त्यही भएर मुलायम खालको भयो स्पोन्जियोसम। त्यसको बाहिरपट्टिको त्यसलाई संरचनालाई हामी के भन्छौँ त? कर्पोरा क्याभर्नोसा। के भर, कसको के भर भने जस्तो होइन, केभर्नोसा भनेर भन्छौँ। त्यही भएर इक्जाममा सोध्यो पेनिस कति प्रकारको टिस्यु मिलेर बनेको छ, कति प्रकारको इरेक्टाइल टिस्यु मिलेर बनेको छ भन्यो भने तीन थरीको इरेक्टाइल टिस्यु मिलेर बनेको छ। मेलमा जसरी पेनिस उत्तेजित गराउनमा मद्दत गर्छ, फिमेलमा पेनिस जस्तै इरेक्टाइल टिस्यु के हुन्छ भनेर कसैले सोध्यो भने फिमेलमा पेनिस जस्तै उत्तेजित हुने क्लाइटोरिस हो है। फिमेलमा उत्तेजित हुने भनेको के रहेछ त? क्लाइटोरिस। कतै कुनामा लेखिराख, मेलको इरेक्टाइल टिस्यु पेनिस हो भने फिमेलको इरेक्टाइल टिस्यु क्लाइटोरिस हो है। इरेक्टाइल टिस्यु भनेको उत्तेजित हुने तन्तु है। ल कति प्रकारको टिस्यु मिलेर बनेको छ? कति प्रकारको टिस्यु मिलेर बनेको छ? तीन थरीको टिस्यु मिलेर बनेको छ। त्यस्तै गरेर हामीलाई एक्जाममा मेलको कपुलेटरी ओर्ग्यान भनेर कुन अङ्गलाई चिनिन्छ भनेर पनि एमसिक्युजमा एकदम कमनली सोधिन्छ है। मेलको कपुलेटरी ओर्ग्यान भनेर सोधिन्छ। कपुलेटरी ओर्ग्यान भनेको रिप्रोडक्सनमा सबभन्दा पहिला इन्काउन्टर्ड हुने ओर्ग्यान अथवा भेट हुने अङ्ग। मेलको सबैभन्दा रिप्रोडक्सनमा हेल्प गर्ने अङ्ग भनेको पेनिस भयो। त्यही भएर फिमेलमा कोसँग मिट गर्छ यसले? फिमेलमा क्लाइटोरिससँग होइन, फिमेलमा यसले कोसँग मिट गर्छ? भजाइनासँग मिट गर्छ। त्यही भएर मेलको कपुलेटरी ओर्ग्यान के हो? पेनिस हो भने फिमेलको कपुलेटरी ओर्ग्यान कुन हो भनेर सोध्यो भने क्लाइटोरिस लाउने हो। मैले उत्तेजित सोधेको होइन, मैले के सोधेको हो? मेलको सबैभन्दा पहिलो पार्ट, फिमेलको सबैभन्दा पहिलो कुन पार्टसँग टच गर्छ भन्यो भने भजाइना। त्यही भएर कपुलेटरी रिप्रोडक्सनमा हेल्प गर्ने अङ्ग भनेको फिमेलको भजाइना भयो पहिलो पार्ट। त्यही भएर मेलको पेनिस कपुलेटरी ओर्ग्यान हो भने फिमेलको के हो भन्यो भने एन्सर के लाउनु पर्यो? भजाइना। मेलको इरेक्टाइल टिस्यु सबै पेनिस नै हो भने फिमेलमा चाहिँ के छ त इरेक्टाइल टिस्यु भन्यो भने के लाउनु पर्यो? भजाइना हो त? होइन। फिमेलमा इरेक्टाइल टिस्यु सोध्यो भने फिमेलमा इरेक्टाइल टिस्यु क्लाइटोरिस भनेर लाउनु पर्यो। क्लियर भयो? रिप्रोडक्टिभ सिस्टम हामीले मैले भने कति हामीले बुझेको हुँदैन, क्लास 6 देखि पढ्न थालेको हो, तर अझ पनि कन्फ्युजन छ। त्यही भएर मजाले हेर्दै गयो भने आफ्नो इक्जाममा सोध्ने क्वेसन्सहरू कस्तो खालको सोधिन्छ भनेर एकदम कमनली थाहा हुनु पर्यो है त। ल, मेलको कपुलेटरी ओर्ग्यान, फिमेलको कपुलेटरी ओर्ग्यान, मेलमा इरेक्टाइल टिस्यु, फिमेलमा इरेक्टाइल टिस्यु भनेर टिक्लाउन सकिन्छ अथवा लेख्न सकिन्छ। भयो, बुझियो? इरेक्टाइल टिस्यु र कपुलेटरी ओर्ग्यानको बारेमा बुझियो। पेनिसमा अझै अलिकति बुझ्नुपर्ने कुराहरू छ, त्यही भएर म थोरै कुराहरू अझ गर्छु यसमा। ल, यो भइसकेपछि अब हामीले थाहा पाऊँ पेनिसको टिप जुन छ, यो टिप जुन छ, यो टिपलाई के भनिन्छ? पेनिसको टिपलाई के भनिन्छ? यो ट्रायङ्गुलर सेपको तलपट्टि टिप छ, पेनिसको टिपलाई के भनिन्छ भनेर इक्जाममा सोधिरहेको हुन्छ। पेनिसको टिपलाई के भनिन्छ? What is the name of the tip of the penis भनेर सोध्यो भने पेनिसको टिपलाई ग्ल्यान्स पेनिस भनिन्छ। यसलाई के भनिन्छ? ग्ल्यान्स पेनिस भनेर भनिन्छ। पेनिसको टिपलाई ग्ल्यान्स पेनिस भनिन्छ र यहाँको छालाहरू अलि लुज खालको, यस्तो लुज खालको छालाहरू हुन्छ। त्यही भएर skin covering the glans penis, skin covering the glans penis, यो पेनिसको टिपलाई कभर गर्ने स्किनलाई हामी के भन्छौँ भन्यो भने यसलाई हामी प्रिप्युस भनेर भन्छौँ अथवा चलन चल्ती भाषामा फोर स्किन भन्ने पनि गर्छ है। सेक्सुअल प्लेजर दिनको लागि यो स्किन हुनैपर्छ, सेक्सुअल सेटिस्फ्याक्सनको लागि यो स्किन भएन भने सेक्सुअल सेटिस्फ्याक्सन हुँदैन भन्छौँ। पहिला पहिला एउटा समुदायमा यो जन्मिने बित्तिकै बच्चाको यो काटिने गरिन्थ्यो भनेर एउटा चलन एकदम कमनली थियो होइन। त्यही भएर जन्मिने बित्तिकै एउटा बच्चाहरूको प्रिप्युस काटिन्थ्यो, फोर स्किनहरू काटिन्थ्यो। अब फोर स्किन काट्नुलाई मेडिकल भाषामा के भनिन्छ भन्यो भने फोर स्किन काट्नु पर्यो अथवा काटियो भने यसलाई मेडिकल भाषामा सर्कमसिजन भनेर भनिन्छ। हामीले सुनेका छौँ है, एउटा समुदायले एकदम कमनली पहिला यस्तै समुदायको नाम नै तोकेर भनिन्थ्यो, आजभोलि त्यस्तो भन्न मिल्दैन। त्यही पनि थाहा पाउनुपर्ने कुरा के हुन्छ त, कुनै कुनै समुदायले चाहिँ पेनिसको टिपलाई काट्ने गर्छन् रे, पेनिसको टिपको कभरिङलाई, स्किनको कभरिङलाई, ग्ल्यान्स पेनिसलाई अथवा प्रिप्युस को त्यो फोर स्किनको जुन भाग छ ग्ल्यान्स पेनिसको वरिपरि त्यसलाई काट्ने गर्छन्। यो काट्ने क्रममा चाहिँ यस्तो काट्ने पद्धतिलाई के भनिन्छ भन्यो भने यसलाई के भनिन्छ भन्यो भने के भन्नु पर्यो त, सर्कमसिजन भनेर भनिन्छ है, सर्कमसिजन भनेर भनिन्छ है त। ल अब के हो त, यसको बेनिफिट के हो भन्ने कुरा, उनीहरूले के विश्वास गर्थ्यो, उनीहरूको ग्रन्थीले के विश्वास गर्थ्यो भन्दा यो भयो भने पेनाइल क्यान्सर हुँदैन भन्ने विश्वास गरिन्थ्यो है। त्यही भएर किन गरिन्थ्यो सर्कमसिजन, पेनाइल क्यान्सर हुँदैन। पेनाइल क्यान्सर एउटा लजिक चाहिँ हो, किनभने यो लुज स्किन छ, यो भित्र स्मेगमा फोहोरहरू जम्ने चान्सहरू एकदम हाई छ, जसको कारणले क्यान्सरहरू गराउँछ भन्ने एउटा रिसर्चको एउटा पार्ट, एउटा कमन रिस्क फ्याक्टर भएको भएर हो। तर सबैमा हुन्छ भन्ने छैन, यत्रो मान्छे बाँचिरहेछ हुन्छ भन्ने छैन। त्यही भएर अहिले यो कन्सेप्ट चाहिँ अब्लिटिरेट हुँदै गइरहेछ, थाहा छैन कतिको प्र्याक्टिसमा छ, कतिको प्र्याक्टिसमा छ, तर गर्न राइट चाहिँ होइन है। त्यसरी जन्मिने बित्तिकै गर्न राइट चाहिँ होइन, त्यस्तो कुनै आपत्तिजनक अवस्था आयो भने मात्रै हो, नत्र भने गर्नु हुँदैन सर्कमसिजन। र यसको बेफाइदा भनेको यो काटियो भने सेक्सुअल प्लेजर मिल्दैन, त्यही भएर धेरै बच्चाहरू जन्माएको जन्माइ गरिने होइन। एउटा त कन्ट्रासेप्टिभ ब्यारियरको कुराहरू पनि आयो, अर्को भनेको चाहिँ सेक्सुअल सेटिस्फ्याक्सनै नमिल्ने, त्यही भएर अब उसलाई चाहिँ एभ्री टाइम सेक्सुअल इन्टरकोर्स गरेर राख्न पर्ने सेटिस्फ्याक्सनको लागि, अनि बच्चा जन्मेको जन्मै गर्ने भन्ने एउटा कन्सेप्ट चाहिँ यो पनि थियो। त्यही भएर यस्ता हामीले बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि सर्जिकल, अब त्यो चाहिँ के यसमा हामीलाई इक्जाममा सोध्यो भने सर्जिकल यसरी सोध्छ, सर्जिकल एक्सिजन अफ प्रिप्युसलाई के भनिन्छ भनेर सोध्यो भने सर्जिकल एक्सिजन अफ प्रिप्युसलाई सर्कमसिजन भनेर भनिन्छ है। सर्जिकल एक्सिजन अफ प्रिप्युसलाई के भनिन्छ? Circumcision. It is believe that यो गर्यो भने पेनाइल क्यान्सरबाट प्रिभेन्ट हुन्थ्यो भन्ने छ है त। ल एउटा हामीलाई इक्जाममा कमनली सोध्यो भने यो क्वेसनहरू सोध्न सक्छ। ल कुनै कारणवश पेनिसको टिप इन्फ्लामेसन हुन गयो भने त्यस्तो कन्डिसनलाई के भनिन्छ? इन्फ्लामेसन भयो भने त्यस्तो कन्डिसनलाई के भनिन्छ? यस्तो कन्डिसनलाई बालानाइटिस भनिन्छ। यो क्वेसन सोधेको छ हामीलाई है। बालानाइटिस भनेको कहाँको इन्फ्लामेसन हो सर? पेनिसको त्यो टिपको इन्फ्लामेसनलाई हामी बालानाइटिस भनेर भन्छौँ। पेनिससँग सम्बन्ध राख्ने शब्द रहेछ बाला है, आइटिस भनेको इन्फ्लामेसन है, बाला भनेको पेनिससँग सम्बन्ध राख्यो, त्यही भएर कन्फ्युजन नहोस् है। Balanitis is the inflammation of hand भनेर राखिदिन्छ अनि ह्यान्ड टिक लाउने होइन, बाला लाउनु त हातमा हो भन्ने सम्झिन्छ, फेरि होइन है त। पेनिसको इन्फ्लामेसनलाई हामी के भन्दो रहेछौँ त? बालानाइटिस भन्दो रहेछौँ। क्लियर भयो?
ल, यो जानिसकेपछि अब हजुरले त तिनवटा ग्रन्थीको बारेमा भन्न बाँकी छ, मेलको एसेसरी ग्ल्यान्ड। अब हामी एसेसरी ग्ल्यान्डतिर जान्छौँ। यो बुझिसकेपछि यहाँसम्म कन्फ्युजन क्लियर भयो, बुझियो? स्क्रोटमको बारेमा, टेस्टिसको बारेमा, इपिडिडाइमिसको बारेमा, भास डिफरेन्सको बारेमा, इज्याकुलेटरी डक्ट कसरी बन्दो रहेछ, त्यसपछि पेनिसको बारेमा के संरचना, के गाह्रो छ, बुझियो यहाँसम्म? अगाडि बढौँ। ल, अब हामी पढ्ने टपिक भनेको मेलको एसेसरी ग्ल्यान्ड्सहरू के के हो है। अब हामी पढ्ने टपिक भनेको मेलको एसेसरी ग्ल्यान्ड्स के के हो। त्योभन्दा पहिला हिजो मैले सिम्प्याथेटिक र प्यारासिम्प्याथेटिकको कुरा गराइसकेको छु, म एकचोटि सोध्छु है त। अब कतिको याद छ हिजो क्लास लिनु भएको छ भने, हिजो मैले के भनेको छु, मेलको पेनिस इरेक्सन हुनु पर्यो भने आनन्दमय अवस्थामा हुन्छ कि आत्तिने अवस्थामा हुन्छ? एन्सर दिनु त शीतल, के हुन्छ? आनन्दमय अवस्थामा हुन्छ कि आत्तिने अवस्थामा हुन्छ? आनन्द अवस्थामा हुन्छ। त्यही भएर पेनिसको इरेक्सन जहिले पनि प्यारासिम्प्याथेटिक हो, हामीले भनिसकेका छौँ आनन्द भनेको प्यारासिम्प्याथेटिक हो। त्यही भएर पेनिसको इरेक्सन जहिले पनि कुन अवस्थामा हुन्छ भनेर हिजो पढिसकेका भएर मैले यहाँ मेन्सन गरिनँ। पेनिसको इरेक्सन जहिले पनि हिजो मैले मजाले पढाएको छु सिम्प्याथेटिक र प्यारासिम्प्याथेटिक, नबिर्सिने है, इक्जाममा एकदम इम्पोर्टेन्ट छ। आनन्द भनेको प्यारासिम्प्याथेटिक, त्यही भएर पेनिसको इरेक्सन जहिले पनि प्यारासिम्प्याथेटिकमा हुन्छ भने इज्याकुलेसन भनेर सोध्यो भने इक्जाममा के लाउने त? सिम्प्याथेटिक। भेरी गुड, इक्जाममा सोध्यो भने सक्यो है त। ल, त्यो मैले जस्ट यहाँ रिलेट मात्र गरेको। अब यसमा जाउँ है, अब एसेसरी ग्ल्यान्डमा जाउँ। एसेसरी ग्ल्यान्ड भनेको के भयो त? मुख्य हामीले जति पनि अहिले संरचनाहरू पढ्यौँ त्यो मुख्य सामा चाहिँ छैन। जस्तै यो चित्रमा हेरौँ त, अब म यहाँ चित्र देखाउँदाखेरि यो चित्रमा हेरौँ, हामीले जति पनि स्ट्रक्चरको बारेमा पढ्यौँ यो चित्रमा काहीँ पनि त्यो नामहरू छैन, यो चित्रसँग झुन्डिएको छ। त्यही भएर त्यस्तो ग्रन्थीलाई एसेसरी नभई नहुने होइन, तर भयो भने सहज गराइदिन्छ। त्यस्तो ग्रन्थीलाई हामी के भन्छौँ? एसेसरी ग्ल्यान्ड्सहरू भन्छौँ। अब एउटा इक्जाम्पल यो हेर त, एननिर हेर त, स्पर्म थाकेपछि खाना दिनु पर्यो कि परेन? पर्यो। त्यही भएर यो खाना दिने यो भाग, यो ग्रन्थीलाई हामी एसेसरी ग्ल्यान्डमा राख्छौँ। त्यही भएर यो ग्रन्थीको नाम के हो? यो ग्रन्थीको नाम सेमिनल भेसिकल भन्नुभएको थियो अघि, याद छ है? सेमिनल भेसिकल भन्ने ग्रन्थी दुवै साइडपट्टि दुईटा रहेछ, एउटा एउटा रहेछ, जसले चाहिँ स्पर्मलाई के गर्छ त? थाकिएको स्पर्म यहाँ पुगेपछि थाकियो, यसलाई खाना दिने काम गर्यो, ठिक छ? हो, त्यो खानाको नाम हो फ्रुक्टोज। अहिले म कुरा गर्छु एकछिनमा है त। ल, यहाँ छ सेमिनल भेसिकल, एउटा एसेसरी ग्ल्यान्ड भयो। अर्को ग्रन्थी हेर त, यसरी यहाँनिर युरेथ्राको वरिपरि, यसरी वरिपरिबाट यसरी, यो युरेथ्रा हो भने यसरी एउटै हो, यसरी घेरेर वरिपरिबाट हेर्दाखेरि चारैतिरबाट कति धेरै जस्तो देखिन्छ, तर एउटै हो। यो ग्रन्थीलाई हामी के भन्छौँ त? 2 नम्बरको ग्रन्थी, यसलाई हामी प्रोस्ट्रेट भनेर भन्छौँ। यसलाई हामी के भन्छौँ त? प्रोस्ट्रेट भन्छौँ। भने प्रोस्ट्रेटको ठ्याक्कै तलपट्टि बत्तीको दुईटा बल्ब जोडे जस्तो होइन, युरेथ्राको ठ्याक्कै माथिपट्टि, प्रोस्ट्रेटको ठ्याक्कै तलपट्टि दुईटा बल्ब जोडे जस्तो भागलाई हामी बल्बो युरेथ्रल ग्रन्थि, युरेथ्राको ठ्याक्कै माथि बल्ब जस्तो बल्बो युरेथ्रल ग्रन्थि, अथवा यसको अर्को नाम सर काउपर्स ग्रन्थि पनि हो। त्यही भएर इक्जाममा काउपर्स ग्रन्थि कसको भाग हो, मेलको कि फिमेलको हो भन्यो भने, अनि फिमेल लायो भने आलु खायो, एन्सर के हुनु पर्यो? काउपर्स ग्ल्यान्ड जहिले पनि मेलको रिप्रोडक्टिभ पार्ट हो, एसेसरी ग्ल्यान्ड हो। यसलाई अर्को रूपमा बल्बो युरेथ्रलमा, युरेथ्राको ठ्याक्कै माथि बल्ब जस्तो सानो सानो छ, that is bulbo urethral gland, अथवा त्यसलाई अर्को भाषामा काउपर्स ग्ल्यान्ड भनिन्छ। 2 नम्बरको यो ग्रन्थीको नाम सर प्रोस्टेट हो। 1 नम्बरको यो ग्रन्थीको नाम सर सेमिनल भेसिकल हो भन्नु पर्यो। अब मैले इक्जाममा सोधेँ, which of the following is not a part of male reproductive system? यति सिम्पल क्वेसन सोधिन्छ। Option A seminal vesicle, option B prostate, option C Cowper's, option D paraurethral gland भने। अब झुक्किन्छ, यहाँ मैले काउपर्समा बल्बो भनेको छु कि पारा भनेको छु? बल्बो भनेको छु भने पक्कै पनि हाम्रो एन्सर पारावाला होइन, होइन? यो तिनवटा त हो नि त, हामीलाई थाहा छ नि त होइन? बल्बो भन्नु र काउपर्स भन्नु एउटै हो। हजुरले पारा भन्ने अप्सनमा दिनुभएको छ, त्यो चाहिँ होइन। अब म पढाउँछु त्यो बनाएको के हो एकछिनमा। यहाँसम्म कन्फ्युजन क्लियर भयो? यहाँसम्म के कन्फ्युजन छ सोध्नु भयो है। भनेपछि मेलमा 3 थरीको एसेसरी ग्ल्यान्डहरू हुँदो रहेछ। मेलमा कति थरीको एसेसरी ग्ल्यान्ड्सहरू हुँदो रहेछ? 3 थरीको। नम्बर 1 हामीले के भन्यौँ त? सेमिनल भेसिकल भनेर भन्यौँ। नम्बर 1 सेमिनल भेसिकल भन्यौँ। कति सङ्ख्यामा छ? नम्बर 2 इन नम्बर, यो थाहा पाउनु पर्यो, 2 इन नम्बर। ल, कति सङ्ख्यामा छ? 2 in number. कति सङ्ख्यामा छ? 2 in number. लगभग यसको लेन्थ चाहिँदैन, त्यही पनि भनिरहेको छु, 5 सेन्टिमिटर जति यसको लम्बाइ हुन्छ। अब यसमा चाहिने भनेको अब हो it secrets, यसले के निकाल्छ यो सेमिनल भेसिकलले है? It secretes seminal fluid निकाल्छ। यसले के निकाल्छ? सेमाइनल फ्लुइड निकाल्छ। सेमिनल भेसिकलले निकाल्ने फ्लुइडको नाम के हो? Seminal fluid. र जति पनि पानी मेलको के अरे पेनिसबाट निस्किरहेको हुन्छ त्यसमध्ये 60% कुन फ्लुइड हुँदो रहेछ? अब याद राख, यो पर्सेन्टेज चाहिँ याद राख, कति के हुँदो रहेछ? जति जुन मेलले निकाल्छ, मेलले निकाल्ने स्पर्म हो, हिजो मैले भनिसकेँ हाम्रो भ्रम छ, त्यही भएर रिप्रोडक्टिभ सिस्टम क्लास 6 देखि पढिरहेको छ, केही पनि आउँदैन हामीलाई है, हाम्रोसँग बुझेकै छैन, पढेकै छैन, छी भनेर हामीले ह्या भनेर हेपाइ गरेको सब्जेक्टको सबभन्दा बढी गाह्रो यही सब्जेक्ट लाग्छ। त्यही भएर हामीलाई है मेलले निकाल्ने सिमेन हो कि स्पर्म हो भन्यो भने मेलले निकाल्ने सिमेन भन्ने पानी हो सर। त्यो सिमेन भन्ने पानीमा 60% कुन पानी रहेछ?
60% भाग कसले ओगटेको छ भनेर एक्जाममा सोधे, सबैभन्दा धेरै कसले ओगटेको छ? सर सेमिनल भेसिकलले निकाल्ने पानीले ओगटेको छ। यो पानीको नाम सेमाइनल फ्लुइड हो। यो पानीको नाम के हो त? सेमाइनल फ्लुइड अथवा सेमिनल फ्लुइड जे भने पनि भयो। बुझियो यहाँसम्म है? सिमेनमा सबैभन्दा धेरै मात्रामा कुन पानीको कुन कुन के पाइन्छ भन्यो भने सेमिनल फ्लुइडहरू पाइन्छ। ल, अब यो एसिडिक हो कि अल्कलाइन हो भन्ने कुरा एकदम इम्पोर्टेन्ट छ। यसको पिएच लगभग लगभग 7.2 देखि 8 को रेन्जमा हुन्छ। त्यही भएर यो पानी 7 भन्दा माथि हुने बित्तिकै अल्कलाइन खालको हुन्छ। त्यही भएर युजल्ली हाम्रो पेनिसको टिपबाट निस्किने जुन सिमेन छ, यो सिमेन कस्तो हुन्छ? अल्कलाइन खालको हुन्छ। त्यही भएर हेर है त, सेमिनल भेसिकलले निकाल्ने पानी लगभग 7.2 देखि 8 को पिएचमा हुन्छ। चाहिएन, मैले भन्नलाई मात्र भनिदिएको, अल्कलाइन खालको, स्लाइटली अल्कलाइन अथवा अल्कलाइन नेचरको हुन्छ। ठिक छ। ल, काम के हो त सर? यो पानीको काम के हो त भन्यो भने यो पानीमा फ्रुक्टोज भन्ने पदार्थ हुन्छ। यो पानीमा के हुन्छ त? फ्रुक्टोज भन्ने पदार्थ हुन्छ। यो फ्रुक्टोज भनेको त ग्लुकोज हो, खाना हो। त्यही भएर स्पर्मलाई न्युट्रिसन दिने काम गर्छ। यसले के गर्छ त? स्पर्मलाई न्युट्रिसन दिन्छ। के को माध्यमबाट? फ्रुक्टोजको माध्यमबाट। पहिला पहिला रेप टेस्ट गर्दाखेरि यही फ्रुक्टोज इक्जामिनेसन पनि गरिन्थ्यो। त्यही भएर रेप टेस्टमा पनि कुन युज हुन्छ? फ्रुक्टोजहरू हेरिन्छ छ कि छैन। तिम्रो त्यो भजाइनल स्वाब लिँदाखेरि त्यो भजाइनल स्वाबमा फ्रुक्टोज छ कि छैन भनेर हेरिन्छ। त्यही भएर रेप टेस्टको लागि पनि युज हुन्थ्यो यो फ्लुइड है। सेम स्पर्मलाई के गर्ने काम गर्यो त? मेनली न्युट्रिसन दिने काम गर्यो। स्पर्मलाई के गर्ने काम गर्यो त? यसले न्युट्रिसन दिने काम गर्यो। ठिक छ। मेन काम भनेको यसको यही हो। र यो यसको फ्लुइडको नेचर कस्तो हुन्छ? अल्कलाइन नेचरको हुन्छ। कस्तो हुन्छ? अल्कलाइन नेचरको हुन्छ। क्लियर भयो? ल, नम्बर 2 मा जाऊँ। त्यसो भए त्यो चित्र अनुसार अर्को भनेको हजुरले प्रोस्टेट भन्नुभएको थियो, हो, प्रोस्टेट ग्ल्यान्ड भन्नुभएको थियो। यो प्रोस्टेट ग्ल्यान्डको लम्बाइ चौडाइ लगभग 3 देखि 4 सेन्टिमिटरको हुन्छ। चाहिएन। यसको वेट अलि इम्पोर्टेन्ट छ। नर्मल वेट 8 देखि 20 ग्रामसम्म हामी यसलाई मान्छौँ। उमेर बढ्दै गएपछि प्रोस्टेटको साइज बढ्दै जान्छ। यो पनि तपाईँहरू सर्जिकल पार्टमा पढ्नुहुन्छ। मैले जस्ट यहाँनिर प्रोस्टेट भनेको युरेथ्राको वरिपरि छ, हेर्नु त, युरेथ्राको वरिपरि यसरी बसेको छ। उमेर बढ्दै गएपछि यसको साइज बढ्दै जान्छ भने युरेथ्रालाई थिच्ला कि नथिच्ला? यसले युरेथ्रालाई थिच्दै जान्छ। त्यही भएर पिसाब निस्किने समस्या, ड्रिब्लिङ हुने अथवा चाहिँ तिम्रो चाहिँ एकदम थोरै थोरै थोप्पा थोप्पा मात्र निस्किने, एकदम पिसाब निस्किँदाखेरि पोल्ने, किनभने मेन मुख्य पिसाब निस्किने पाइपको वरिपरि बसेको छ। जति साइज बढ्दै गयो त्यति थिच्दै जान्छ। त्यही भएर प्रोस्टेट इन्लार्ज हुनु भनेको पिसाबको समस्याहरू देखिन्छ, हामीले सुनेको छौँ। नर्मल वेट 8 देखि 20 ग्रामको हुन्छ। र यसले निकाल्ने पदार्थलाई it secrets, यसले के निकाल्छ त भन्यो भने it secrete, प्रोस्टेटले निकाल्ने फ्लुइडलाई हामी प्रोस्टेटिक फ्लुइड भनेर भन्छौँ, प्रोस्टेटिक फ्लुइड। र यसले त्यो जुन मेनले निकाल्ने सिमेन छ त्यो फ्लुइड कति पर्सेन्ट कन्ट्रिब्युट गरेको छ यसले? हेर त कति पर्सेन्ट कन्ट्रिब्युट गरेको छ यसले? 25% कन्ट्रिब्युट गरेको छ। तर अचम्मको कुरा, जुन फ्लुइड यसले निकाल्छ त्यो fluid is acidic in nature. सबै अल्कलाइन थियो, तर प्रोस्टेटले निकाल्ने फ्लुइड चाहिँ के छ त? प्रोस्टेटले निकाल्ने फ्लुइड चाहिँ एसिडिक इन नेचर छ। कस्तो छ त? एसिडिक इन नेचर छ। त्यसले गर्दा के फाइदा भयो त सर? एसिडिक इन नेचर हुन्छ। के हुन्छ? एसिडिक इन नेचर हुन्छ। धेरै त हुँदैन, 6.4 को रेन्जमा, 6.5 को रेन्जमा यसको पिएच हुन्छ। तर पनि यसले निकालेको यो पानीको विशेषता के त भन्दा सर यसको दुई तिनवटा मुख्य मुख्य कामहरू छ। ठ्याक्कै यही फङ्सन त भन्न मिल्दैन, तर पनि के विश्वास गरिन्छ, जुन बिरिएको सेतोपन हुन्छ नि, चमकपन सेतोपन हुन्छ, त्यो व्हाइटनिङ दिने काम कसले गर्छ त अरे? प्रोस्टेटको मुख्य भूमिका छ। त्यही भएर बिरिए सेतो हुनुको प्रमुख कारण एउटा प्रोस्टेट पनि हो भने अर्को यसको विशेषता भनेको सर यसले निकालेको जुन यो पानी छ, यो पानी एन्टिमाइक्रोबियल प्रोपर्टी बोकेको एउटा विशेष किसिमको पानी हुन्छ अरे। एसिडिक छ नि त, अनि कुनै पनि कीटाणुहरूले त्यो स्पर्मलाई असर जस्तै भेजाइनाभित्र छिर्दाखेरि कति धेरै कीटाणुहरू हुनसक्छ, अथवा कुनै पनि कीटाणुले माइक्रोबायोटाहरूलाई असर गर्दाखेरि यसले चाहिँ त्यसलाई बचाउन सक्छ। त्यो पानीले त्यसलाई के गरिदिन्छ त? नष्ट गरिदिन्छ। त्यही भएर यसको मुख्य काम भनेको के हुन्छ त? स्पर्मलाई फङ्सन के भयो त? स्पर्मलाई व्हाइटनिङ गरायो, स्पर्मलाई व्हाइटनिङ गरायो। अर्को भनेको एन्टिमाइक्रोबियल प्रोपर्टी हुन्छ, एन्टिमाइक्रोबियल प्रोपर्टी हुन्छ। एन्टिमाइक्रोबियल प्रोपर्टी भयो भने जे पाए त्यही कुराले स्पर्मलाई सितिमिति असर गर्न सक्दैन है, स्पर्मलाई असर गर्न सक्दैन। ओभरफ्लो हाम्रो यस्तो हुन्छ शीतल, ब्लाडर ओभरफ्लो होइन, तिम्रो चाहिँ अब कन्ट्र्याक्सनको समस्याहरू हुने, स्ट्रेस इन्कन्टिनेन्सहरू हुने, विभिन्न कन्टिनेन्सहरू हुन्छ। युरिन ओभरफ्लो भएर स्ट्रेसको कारणले विभिन्न कारणले, त्यो अर्कै कारण भयो, ओभर एक्टिभिटी भएर, त्यो चाहिँ यससँग रिलेट भएन है त। न्युरोजेनिक कारणहरू हुनसक्छ, विभिन्न कारणहरू हुनसक्छ, यो बिपिएसको कारणले पनि हुनसक्छ, युटिआईको कारणले पनि हुनसक्छ, धेरै हुन्छ। ल ल है, प्रोस्टेटिक फ्लुइड मात्र कस्तो हो त? एसिडिक नेचरको हो। सेमिनल फ्लुइड के छ? सेमिनल फ्लुइड अल्कलाइन छ कि एसिडिक छ?
Seminal fluid alkaline in nature छ। कस्तो नेचर छ? अल्कलाइन इन नेचर छ। अब यो निस्क्यो, यसले अल्कलाइन नेचर दियो, यसले गर्दाखेरि एक त स्पर्मलाई फिमेलको भित्र बाँच्नलाई पनि मद्दत गर्यो, किनभने फिमेलको भित्र एसिडिक हुन्छ, एसिडिक र अल्कलाइन मिलेर न्युट्रल बन्छन्, त्यही भएर आनन्दले स्पर्मभित्र छिर्न सक्यो। अर्को भनेको खाना दिने काम गर्यो सेमिनल भेसिकलले भने। प्रोस्टेटले मुख्य काम के गर्यो त? यसको एन्टिमाइक्रोबियल प्रोपर्टी हुन्छ। भन्नलाई धेरै काम हुन्छ, जस्ट हामीले भन्दाखेरि भनौँ। तेस्रो अब महत्त्वपूर्ण ग्रन्थि भनेको के हो त? तेस्रो हजुरले भन्नुभयो काउपर्स ग्ल्यान्ड। काउपर्स ग्ल्यान्ड अथवा सर यसलाई बल्बो युरेथ्रल ग्ल्यान्ड, युरेथ्राको ठ्याक्क माथिपट्टि दुईटा बल्ब जस्तो छ, त्यही भएर बल्बो युरेथ्रल ग्ल्यान्ड भन्यौँ। यसको सङ्ख्या कति? 2 in number. Prostate 1 थियो, यो कति छ? 2 इन नम्बर है। जम्मा पानीको 60% कसले निकाल्यो? सेमिनल भेसिकलले निकाल्यो। 25% प्रोस्टेटले निकाल्यो भने 5% जति it secrets, यसले के निकाल्छ? It secretes Cowper's fluid भन्छौँ। यसले निकाल्ने फ्लुइडलाई काउपर्स फ्लुइड भन्छौँ। जम्मा त्यो 5% मात्रै हो जुन मेलले सिमेन निकाल्छ, त्यसको 5% पानी चाहिँ कुन हो त? काउपर्स फ्लुइड हो। त्यो 5% पानी चाहिँ कुन हो त? काउपर्स फ्लुइड हो। र यसको पिएच पनि लगभग 7.2 त्यही सेमिनल भेसिकलको जस्तै हुन्छ, त्यही भएर it is also alkaline in nature है। यो पनि कस्तो हुन्छ? Alkaline in nature. र यसको मुख्य फङ्सन भनेको के हो त? यसको मुख्य फङ्सन भनेको लुब्रिकेसन हो। सेक्सुअल इन्टरकोर्स गर्दाखेरि जुन चिल्लोपन प्रदान गर्छ, स्पर्मलाई आनन्दले चिप्लेटी खेलेर स्पर्म मजाले बग्न सक्छ, त्यो लुब्रिकेसन जस्तो काम कसले गर्यो त? काउपर्स ग्ल्यान्डले निकालेको फ्लुइडले गर्यो। त्यही भएर मुख्य काम यसको के हो त? लुब्रिकेसन भयो। युरेथ्रालाई मजाले भिजाइदिन्छ, जसले गर्दाखेरि स्पर्म मजाले निस्किन, स्विम खेलेर निस्किन सक्छ, स्पर्मलाई कुनै पनि गाह्रो हुँदैन निस्किनको लागि है। ल अब अचम्मको कुरा लाग्न सक्छ, सर काहीँ एसिडिक भनिराख्नु भएको छ, काहीँ अल्कलाइन भनिराख्नु भएको छ, अब म के लाउने त इक्जाममा? मैले स्पर्मको कुरा गरेको छैन अहिलेसम्म पनि, म के को कुरा गर्दैछु त अहिले मैले भन्दाखेरि यो पानीको आफ्नो आफ्नो विशेषताहरू छ, यसले यो यो कामहरू गर्छ भनेर भनेको छु। यहाँसम्म के कन्फ्युजन छ? तिनवटा फ्लुइडको बारे, तिनवटा यो उसको बारेमा, फ्लुइडको बारेमा के कन्फ्युजन छ? ग्रन्थीले के के निकाल्छ र यिनीहरूको काम के के हो बुझियो? बुझियो कि बुझिएन? अब यसमा मैले एउटा कुरा भन्न बाँकी छ, अनि म त्यसपछि तपाईँहरूको सबै क्वेरिजहरू कन्टिन्यू गर्छु। यहाँसम्म भयो? यो तिनवटा फ्लुइड र यसको फङ्सनहरू बुझियो। सेमिनल भेसिकल मुख्य खाना दिने पार्ट रहेछ, प्रोस्टेटले मुख्य चमकपन दिने र एन्टिमाइक्रोबियल प्रोपर्टी रहेछ, काउपर्सले मुख्य लुब्रिकेसनको काम गर्दो रहेछ। यसरी हाम्रो स्पर्मलाई मजाले यो तिनवटा पानीहरूले आएर मिसावट गरेको छन्, त्यही भएर त्यो निस्किने पदार्थलाई स्पर्म भन्दैन, सिमेन भन्ने गर्छौँ। क्लियर भयो? बुझ्यो यहाँसम्म? ल अब यहाँ हामीलाई सोध्छ मेलमा प्रोस्टेट जस्तै सर, मेलमा प्रोस्टेट जस्तै फिमेलमा के हुन्छ है? मेलमा प्रोस्टेट जस्तै फिमेलमा होमोलोगस ओर्ग्यान भन्छ। म लास्टमा क्लासको एन्डमा त लेखाउँछु जहिले पनि, तर पनि सम्झौँ, होमोलोगस ओर्ग्यान उस्तै उस्तै कार्य गर्ने ओर्ग्यान। मेलमा प्रोस्टेट भने जस्तो फिमेलमा के हुन्छ भनेर सोध्यो भने मेलमा प्रोस्टेट जस्तो फिमेलमा यस्तो काम गर्ने ग्रन्थीलाई पारायुरेथ्रल ग्रन्थि भनिन्छ। त्यही भएर मेलको प्रोस्टेट फिमेलको कुन अङ्गसँग मेल खान्छ भन्यो भने पारायुरेथ्रल है। मेरो केटा साथीहरू केटी पट्याउन प्रो छन् भनेर पढ्थे, पारायुरेथ्रल ग्ल्यान्ड, पारायुरेथ्रल मेलको प्रोस्टेट फिमेलको के हुन्छ भन्यो भने के भन्नु पर्यो त? पारायुरेथ्रल ग्ल्यान्ड है, पारायुरेथ्रल ग्ल्यान्ड भनेर भन्नु पर्यो। पारायुरेथ्रल ग्ल्यान्ड भनेको बल्बोयुरेथ्रल भनेको त काउपर्स भइहाल्यो। फिमेलको के रहेछ त? प्रो is equal to para है, पारा, प्रोको प्यारा जहिले पनि है त, प्रोको para, paraurethral gland is equal to prostate भने फिमेलमा काउपर्स छ भने फिमेलमा के होला त सर भन्छौ भने मेलमा काउपर्स छ भने फिमेलमा यस्तो ग्रन्थीलाई हामी के भन्छौँ त? मेलमा काउपर्स छ भने it is equals to Bartholin's gland in female है। याद राख्नु, फिमेलको बार्थोलिन ग्ल्यान्ड्स मेलको कुन अङ्गसँग मेल खान्छ भन्यो भने Cowper's gland is equal to, काउको थोल हुन्छ, थन हुन्छ, त्यही भएर बार्थोलिन सम्झिनलाई सजिलो, Cowper's is equal to Bartholin gland. इक्जाममा सोध्ने एकदम कमनली गर्छ। काउपर्स ग्रन्थीले 5% पानी निकाल्छ, त्यो 5% पानीले मेलको रिप्रोडक्सनको बेला लुब्रिकेसनको जस्तो काम गर्छ है, स्पर्मलाई निस्किनको लागि सहज गराइदिन्छ। जस्तै ग्रिस हालेको जस्तो हो नि, अब गाडीहरूको चेनहरूमा हामीले तेल हालेपछि के हुन्छ, ढोका तिम्रो ढोका लक भइरहेको थियो, तिमीले तेल हालेपछि के हुन्छ, स्मुथ हुन्छ नि, चिल्लो हुन्छ नि। हो त्यस्तै कुनै पनि कुरा निस्किनको लागि घर्षण कम भयो, दुखाइ कम भयो, लुब्रिकेसनको काम गर्यो, जेलको जस्तो तेल जस्तो काम गर्यो है त। ल this is all about तीन थरी अफ फ्लुइड एसेसरी ग्ल्यान्ड्सहरू भयो। के कन्फ्युजन छ यसमा? सेमिनल भेसिकलको बारेमा, काउपर्सको बारेमा, प्रोस्टेटको बारेमा बुझियो? ल त्यसो भए यो सबै संरचनाको बारेमा बुझ्यो भने अब हेर्नु है त, अब सिमेन भनेको के हो त्यसो भए सर? जुन केटा मान्छेकोबाट निस्किन्छ that is not sperm, that is semen. त्यसो भए सिमेन भनेको कस्तो फ्लुइड हो त? सिमेनको कम्पोजिसन के के हो त भन्यो भने यसमा सर सेमिनल फ्लुइड हुन्छ। यसमा के हुन्छ त? त्यो निस्किने पदार्थमा सेमिनल फ्लुइड हुँदो रहेछ, प्रोस्टेटले निकालेको प्रोस्टेटिक फ्लुइड हुँदो रहेछ। अर्को भनेको के हुँदो रहेछ त? अर्को काउपर्स फ्लुइड हुँदो रहेछ। यति हामीलाई थाहा भयो। अर्को के हुँदो रहेछ त? काउपर्स फ्लुइड हुँदो रहेछ। सेमिनल फ्लुइड 60% हुँदो रहेछ, प्रोस्टेट 25% हुँदो रहेछ, काउपर्स 5%। कति पर्सेन्ट भयो साथी? कति पर्सेन्ट भयो? लगभग म पढाउँछु नि, फिमेल पढ्नै बाँकी छ, उज्जवल भएन भने मलाई सोध्न मिल्यो नि त। अलिकति फरक छ, उस्तै उस्तै देखिने, उज्जवल जस्तै देखिने, उज्जवलको डुप्लिकेट रूप हरि हुनसक्छ नि, तर हरि र उज्जवल एउटै हो त काम होइन नि त। हरि इन्जिनियर हुनसक्छ अथवा उज्जवल तिम्रो हेल्थ असिस्टेन्ट हुनसक्छ, त्यही भएर काम फरक हुनसक्छ, अलिकति तलमाथि 90-100 को फरक मात्रै हो। ल कति पर्सेन्ट भएर त? सिमेनको 90% जुन तरल पदार्थ मेलबाट निस्किँदो रहेछ त्यसमा 90% त पानी नै रहेछ भने जम्मा 10% मात्र के हुन्छ त? स्पर्म हुन्छ। त्यही भएर हाम्रो आजसम्म भ्रम के थियो? मेलले वीर्य निकाल्छ, मेलले वीर्य निकाल्छ, मेलकोबाट निस्किने वीर्य, मेलबाट निस्किने सिमेन हो। त्यसमा जम्मा स्पर्म कति पर्सेन्ट मात्र छ हेर त, जम्मा स्पर्म कति पर्सेन्ट मात्र छ? त्यसमा जम्मा स्पर्म 10% मात्र छ। त्यो पनि हुन पनि सक्छ, नहुन पनि सक्छ। त्यही भएर बच्चा बस्न पनि सक्छ, नभए सर मेरो त स्पर्म निस्किरहेछ, सिमेन स्पर्म निस्किरहेछ, मेरो बच्चा बस्दैन भन्न आउँछ। त्यो त निस्केको सिमेन हो, त्यसमा स्पर्म हुन पनि सक्छ, नहुन पनि सक्छ। अब अर्को क्वेसन, सर भ्यासेक्टोमी मैले गरेँ, भ्यासेक्टोमी गरिसके पछाडि मैले 2 वर्ष पछाडि मेरो बच्चा जन्मिन्छ कि नै सर, मेरो त पानी निस्किरहेको छ भनेर पेसेन्ट डराएर आयो। त्यो तिम्रो स्पर्म निस्केको होइन, त्यो तिम्रो सिमेन निस्केको। सिमेन त तिम्रो भ्यासेक्टोमी गरे पनि नगरे पनि निरन्तर रूपमा निस्किने प्रोसेस हो, त्यसमा स्पर्म चाहिँ अब हुँदैन। त्यही भएर हामी के भन्छौँ त भन्दाखेरि चाहिँ नि पहिलो 3 महिना चाहिँ कन्ट्रासेप्टिभ युज गर्नुहोस् अथवा फर्स्ट 20 इज्याकुलेसनसम्म चाहिँ युज गर्नुहोस्, अथवा कुनै दुईवटा जाँच गराउनुहोस्, दुईवटा जाँच, दुईवटा स्पर्मको जाँच, दुईवटा सिमेनको जाँच गराउँदाखेरि स्पर्म देखिएन भने त्यसपछि चाहिँ तपाईँ ढुक्क हुनुहोस् भनेर भन्छौँ। अनि त्यो अब उसले डराएर आउँदै आत्यो भने त्यो पानी निस्केको उसको स्पर्म हो त होइन, त्यो पानी निस्केको उसको के हो त? सिमेन हो भनेर उसलाई काउन्सिलिङ गर्नु पर्यो है त। यो पानी जहिले पनि तपाईँको होस् नहोस् निस्किरहन्छ भनेर भन्नु पर्यो। ल अब यो सिमेनमा जम्मा 10% मात्रै स्पर्म छ होइन, 10% मात्रै स्पर्म छ। अब यो स्पर्म निस्क्यो भने यो स्पर्मको लाइफ स्प्यान चाहिँ कति हो? यो स्पर्मको लाइफ स्प्यान चाहिँ थाहा छ कसैलाई? स्पर्मको लाइफ स्प्यान चाहिँ कति हो भनेर? ल अब हेरौँ त, पहिला कति निस्किन्छ कुरा गरौँ अनि लाइफ स्प्यानको कुरा गरौँ। ल नर्मल भोल्युम, एउटा नर्मल केटा मान्छेले एकचोटि स्खलित हुँदा, एकचोटि इजेक्सन हुँदाखेरि कति एमएल वीर्य निकाल्छ? एउटा नर्मल हेल्दी मान्छेले एकचोटि स्खलित हुँदाखेरि कति एमएल वीर्य निकाल्छ? नर्मल भोल्युम कति हो सिमेनको? सिमेन कति निकाल्छ? त्यसमा स्पर्म त 10% भइहाल्यो। नर्मल निकाल्दाखेरि कति एमएल निकाल्छ भन्यो भने सर एउटा हेल्दी एभरेज मान्छेले 3 देखि 5 एमएल पर इज्याकुलेसन निकाल्छ। एकचोटि स्खलित हुँदा 3 देखि 5 एमएल निकाल्छ। कति निकाल्छ? 3 देखि 5 एमएल निकाल्छ, ठिक छ, 3 to 5 ml। ल हामीले एभरेजमा यसलाई 3 मान्यौँ है, 3 मान्यौँ भने हरेक 1 एमएलमा कति स्पर्म हुन्छ त सर? त्यसो भए हजुरले 3 एमएल त निकाल्छ भन्नुभयो, 1 एमएलमा चाहिँ कति स्पर्म हुन्छ त्यो कुरा गरौँ न। 1 एमएलमा भन्ने हो भने 60 to 120 मिलियन्सवटा स्पर्म्सहरू हुन्छन्। ओ my God, कति हो कति हो भन्छ हामी होइन, पर एमएल। 1 एमएलमा 60 देखि 120, एभरेजमा भन्ने हो भने 100 भनौँ। यो चाहिँ सोधेको छ रेन्जमा है, इक्जाममा गण्डकीको लोकसेवामा सोधेको क्वेसन हो। एबनर्मल भोल्युम कति हुन्छ सिमेनको, 1 एमएलमा कति हुन्छ स्पर्म भनेर सोध्यो भने सर 1 एमएलमा 60 देखि 100 भनेपछि एउटा क्लासमा 3 जना विद्यार्थी मिनिमम पनि हुन्छन्, 3 एमएल मिनिमम पनि निकाल्छ एउटा मान्छेले। 1 एमएलमै स्पर्म लगभग लगभग एभरेजमा कति छ अरे साथी? एभरेजमा कति छ अरे 1 एमएलमा? पर एमएल क्वेसन यहाँ हेर, लास्टमा एमएल छ। 1 एमएलमा कति निकाल्छौँ लगभग एभरेजमा भन त साथी कति हो राजकुमार? 100 मिलियन निकाल्छ भने मिनिमम कति निकाल्छ एउटा मान्छेले भनेर सोध्यो। एकचोटि स्खलित हुँदा कम्तीमा पनि कति वीर्य निस्किन्छ भने 60 देखि 120 भन्ने हो त होइन सर, त्यो त 1 एमएलमा हो। 3 एमएलमा त सर लगभग 300 भन्दा बढी मिलियन स्पर्म निस्किन्छ। त्यही भएर हामी लाखौँ मिलियन्समा हामी जन्मिनु भाग्यमानी हो भनेर कतिपय ठाउँमा कोट्सहरू आइरहेको हुन्छ नि है। 1 एमएलमा 100 मिलियन भने 3 एमएलमा कति होला हेर त, 300 एमएल, 5 एमएलमा 500 एमएल, 300 देखि 500 एमएल हाम्रो के हुन्छ त स्पर्महरू एकचोटि स्खलित, इज्याकुलेसन भनेको स्खलित हुँदा निस्किन्छ। 1 एमएलमा चाहिँ कति हुन्छ भन्यो भने इक्जाममा के लाउनु पर्यो? 1 एमएलमा सर लगभग लगभग 60 देखि 120 मिलियन स्पर्म्सहरू निस्किरहेको हुन्छ। क्लियर भयो, बुझ्यो? इक्जाममा सोध्छ नर्मल भोल्युम कति हो भन्यो भने सर इज्याकुलेसनमा 3 देखि 5 एमएल, 1 एमएलमा कति जति स्पर्म भेटिन्छ भन्यो भने 60 देखि 120 मिलियन स्पर्म भेटिन्छ। भयो। ल अब डब्लुएचओले के भन्छ, एउटा ओलिगोस्पर्मिया भन्ने कन्डिसन राखिदिन्छ। ओलिगोस्पर्मिया भनेको स्पर्म काउन्ट कति छ हेर्ने हो। स्पर्म काउन्ट मिनिमम हुनुपर्ने कति हो हाम्रो हेर त, मिनिमम हुनुपर्ने 60 देखि 120 सम्म हुनुपर्ने हो। तर तर कुनै व्यक्तिको 20 मिलियनभन्दा पनि कम रहेछ, 20 मिलियनभन्दा पनि कम छ भने त्यस्तो कन्डिसनलाई ओलिगोस्पर्मिया भनेर भन्छौँ। भनेपछि हुनुपर्ने नर्मल बच्चा जन्मिनको लागि 60 देखि 120 हो नर्मल अवस्थामा। तर पनि अब ओलिगोस्पर्मिया भनेको मिनिमम कतिसम्मभन्दा तल निस्क्यो भने त्यसलाई चाहिँ स्पर्म एकदम थोरै निस्किरहेको छ, यसको स्पर्म काउन्ट लो छ भनेर भन्छौँ, ओलिगो भन्छौँ। ओलिगो भन्ने बित्तिकै लेस देन 20 मिलियन। WHO अनुसार चाहिँ डब्लुएचओले अझै ल ठिक छ भनेर 15 मिलियनभन्दा कम भयो भने मात्रै भन्नु तिमीहरू भनेर भन्छ। अब चलन चल्ती इक्जाममा सोध्यो WHO अनुसार भन्यो भने 15 मिलियन लाउनु, होइन इक्जाममा केही पनि भनेको छैन, ओलिगोस्पर्मिया मिन्स भनेको छ भने तिमीले आफ्नो भाषामा हामीले कति मान्छौँ त चलन चल्ती भाषामा 20 भनेर टिक लाउनुपर्छ, ठिक छ। WHO mention गरिदिएको छ भने 15, मेन्सन गरिदिएको छैन भने ओलिगोस्पर्मिया भनेको 20 मिलियनभन्दा कम लाउनु, ठिक छ। ल अब यति थाहा पाइसकेपछि अब हामीले थाहा पाउनुपर्ने यो यसरी निस्केको जुन यो स्पर्म छ, यो स्पर्मको लाइफ स्प्यान कति हो, यो स्पर्मको लाइफ स्प्यान कति हो। अब यो पनि फरक फरक छ, बुक अनुसार कसले कहाँबाट लेख्नुभयो कसले कहाँबाट हेर्नुभयो थाहा छैन, यो पनि फरक फरक हुन्छ, सबैको रिसर्च बेस्ड एन्सरहरू फरक फरक हुनसक्छ, यति नै हुन्छ त कसैको पनि हुँदैन। स्पर्म नर्मल्ली बाँच्ने भनेको पहिला पहिला हामीले 72 घन्टासम्म निस्केपछि हाम्रो शरीरमा त जति पनि बाँच्यो लाइफ लङ बाँच्यो नि होइन, तर अब बाहिर निस्किसके स्खलित भइसकेपछि यो बाहिर निस्केको स्पर्म फिमेलको के भन्छ युटेरसम्म जाँदाखेरि, त्यो बाटो जाँदाखेरि फिमेलको रिप्रोडक्टिभ अर्गनभित्र जाँदाखेरि युजल्ली यो बाँच्ने हामी पहिला 72 घन्टासम्म भनेर भन्थ्यौँ। सुन्नु है म पढाउँछु, 48 24 घन्टा पनि हुनसक्छ, 48 घन्टा पनि हुनसक्छ, 72 घन्टा पनि हुनसक्छ। नर्मल्ली पहिला धेरै बाँचे 72 घन्टा बाँच्थ्यो भनेर भन्छौँ। अहिले आएर होइन यो धेरै 5 दिनसम्म पनि बाँच्न सक्छ, अर्थात् 120 आवर्ससम्म पनि बाँच्न सक्छ। त्यही भएर आजभोलि आइपिल्सको चेन्ज भएको छ नि, के भन्छ आजभोलि आइपिल्स खायो भने कति घन्टासम्म ढुक्क हुन्छ, 5 दिनसम्म अथवा 120 घन्टा भन्छ। यही लजिकले त हो नि, स्पर्म बाँच्ने 120 घन्टा, त्यही भएर ढुक्क पनि 120 घन्टालाई भयो। त्यही भएर स्पर्म म्याक्सिमम कतिसम्म बाँच्न सक्छ भन्यो भने सर 5 दिन लामोसम्म बाँच्न सक्छ। तर इक्जाममा आयो भने हामीलाई जहिले पनि इक्जाममा के सोध्छ त भन्दाखेरि स्पर्मको लाइफ स्प्यान कति हो भन्यो भने 48 देखि 72 घन्टा नर्मल्ली बाँच्ने हो। यसमा पनि सबैभन्दा एक्टिभ भनेको पहिलो 48 घन्टा एकदमै एक्टिभ हुन्छ, त्यस पछाडि चाहिँ बिस्तारै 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 लोसे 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 हुँदै अनि लास्टमा सकिएर जान्छ। त्यही भएर स्पर्म बाँच्ने भनेको हुन त म्याक्सिमम 120 घन्टा हो, लेखिराखेको हुन्छ कतै कुनामा, maximum for 5 long days, 5 long डेजसम्म बाँच्न सक्छ, तर नर्मल्ली एभरेजमा 3 दिनसम्म बाँच्ने गरेको छ भनेर हामी भन्छौँ, अथवा 48 देखि 72 घन्टा। त्यसमा पनि सबैभन्दा एक्टिभ भनेको चाहिँ 24 देखि 48 घन्टा एकदमै एक्टिभ हुन्छ। अब यो फरक फरक हुनसक्छ, मैले भनेको एउटा, अर्को सरले भनेको एउटा, अर्को म्यामले भनेको एउटा हुनसक्छ, मैले पनि देखेको बुझेको भरमा प्र्याक्टिसको भरमा भने। त्यही भएर म्याक्सिमम बाँच्ने 120 घन्टा र लाइफ स्प्यान भन्यो भने 48 देखि 72 घन्टा लाउँदा बेस्ट एन्सर मानिन्छ। 24 घन्टादेखि माथि, 12 घन्टादेखि माथि जति पनि कसैको होइन, नहुन पनि पायो हुन भयो है त। ल यसको बारेमा फेरि बायोकेमिस्ट्रीमा पनि पढ्नुहुन्छ, अहिले जस्ट मैले एउटा मात्र गरेँ। ल यो स्पर्म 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 भनियो, यो स्पर्मको है, यो स्पर्मको बारेमा जुन गरियो, it is the smallest है, यो sperm is the smallest cell of human body, थाहा पाउनु पर्यो। स्मल स्पर्म भनेको के हो त, smallest cell of human body है, smallest cell of human body हो। लगभग 60 देखि 65 माइक्रोमिटर यसको लम्बाइ हुन्छ है। एउटा स्पर्म यस्तो खालको देखिन्छ, यो यसको टाउको रे, यो यसको टाउको, यो यसको घाँटी है, यो यसको घाँटी र यो यसको शरीर, यस्तो सर्प जस्तै ठ्याक्कै देखिन्छ रे। यो यसको हेड, यो यसको नेक है, यो यसको बडी र यसको पुच्छर, यो टेल भयो। यो यसको के भयो त, टेल भयो। एउटा स्पर्म पनि ठ्याक्कै यस्तै देखिन्छ अरे। यो स्पर्म पनि कस्तो देखिन्छ अरे, स्पर्म होइन, फ्लुइड काउन्ट हुँदैन साथी पवित्र, जस्ट भ्यालु मात्र। स्पर्म कति हुन्छ भनेर भन्यो भने 20 मिलियनभन्दा कम हुनु पर्यो है त। ल स्पर्मको संरचना हेर्ने हो भने हेड, नेक, बडी र टेल हुन्छ अरे, ठिक छ। ल यति बुझ्यो है, यहाँसम्म बुझ्यो। अब हेरौँ त हरेक स्पर्मको यो भागहरू हुँदो रहेछ, त्यही पनि कति सानो छ, 65 माइक्रोमिटरभन्दा सानो छ। अब यो स्पर्म जब फिमेलको भित्र छिर्छ, इनकेस छिर्यो भने यसले आफूमा केही परिवर्तनहरू ल्याउँछ, त्यो परिवर्तन ल्याएपछि मात्र यसले चाहिँ के गर्न सक्छ त, ओभमलाई, अन्डालाई छेड्न सक्छ। फेरि अर्को भ्रम छ हाम्रो इक्जाममा, के भ्रम छ भन्दा फिमेलले ओभम निकाल्ने होइन, म पछि पढाउँछु ओभम कति बेला निस्किन्छ भनेर। 60 के भन्नुभयो, 60 to 120 million sperm per ml, एक एमएलमा कति हुन्छ भनेर भनेको 60 माइक्रोमिटर साथी, सरी लेन्थ भनेको माइक्रोमिटर, 60 देखि 65 माइक्रोमिटर, सबैभन्दा सानो सेल हाम्रो शरीरको है।
ल, अब स्पर्ममा मैले के भन्न खोजेँ भन्दाखेरि चाहिँ नि, यो स्पर्म चाहिँ फिमेलको भित्र छिरिसकेपछि आफूमा अलिकता आमूल परिवर्तन, अलिक चेन्ज ल्याउँछ। अब बिहा केटी माग्न जानु छ, केटी माग्न जाने भने वेट घटाउनु पर्यो, चिटिक्क देखिनु पर्यो नि त, होइन? हो, त्यस्तै स्पर्मले पनि आफूमा परिवर्तन ल्याउँछ। कति बेला मात्रै परिवर्तन ल्याउँछ उज्जवल? फिमेलको भित्र पसिसकेपछि मात्रै, अगाडि पछाडि ल्याउँदैन। अहिले हाम्रो शरीरमा चेन्ज भइरहेको छैन। कति बेला मात्र? जब फिमेलको रिप्रोडक्टिभ पार्ट्सभित्र पस्छ त्यसपछि मात्रै आफूमा चेन्ज ल्याउँछ। यो चेन्जेसलाई हामी भन्छौँ क्यापासिटेसन। इक्जाममा सोध्छ क्यापासिटेसन कति बेला मात्रै हुन्छ भन्यो भने कति बेला मात्र हुन्छ? आफ्टर सेक्सुअल इन्टरकोर्स फिमेलको भित्र स्पर्म पस्यो भने मात्रै यसलाई हामी के भन्छौँ? क्यापासिटेसन। त्यही भएर क्यापासिटेसन भनेको लेख्नु त, it is a property of sperm, it is a property of sperm, it is a property of sperm to, it is a property of sperm to penetrate ovum. Ovum के भन्न खोजेको? अन्डालाई छेड्नको लागि यसले ल्याएको परिवर्तनलाई हामी क्यापासिटेसन भन्छौँ। र it occurs only in कसको reproductive part? It occurs only in कसको reproductive part? Female reproductive part. कति बेला मात्रै सम्भव छ? हो, यो याद राख्नु पर्यो है। कति बेला मात्रै सम्भव छ? फिमेलको रिप्रोडक्टिभ पार्टको भित्र गइसकेपछि मात्रै सम्भव छ है। स्पर्मको यस्तो विशेषता, अन्डालाई छेड्नको लागि ल्याउने आफूमा ल्याएको परिवर्तनलाई हामी क्यापासिटेसन भनेर भन्छौँ। के बुझेन अनिसा? बोलेको पनि सुन्दैन हो, लेख्न सकिएन। Property of sperm to penetrate ovum. Penetrate भनेको पुवाल पार्ने, PENETRAT, penetrate the ovum, होइन? बुझ्यो? यहाँसम्म भयो। र यसरी एकचोटि स्पर्म निस्किसके, यो एउटा स्पर्म बन्नको लागि कम्तीमा पनि कति घन्टा समय लाग्छ सर? दिमागमा आउन सक्छ नि त। वीर्य निकालेको निकाले हरेकचोटि सेक्सुअल इन्टरकोर्स गर्दाखेरि स्पर्म निस्किरहेछ, दिनमा यति निस्किन्छ भन्ने नै छैन। भनेपछि स्पर्म किन यस्तो निस्किरहेछ भन्दा आज निस्केको स्पर्म 64 दिन अगाडि बन्न थालिएको। त्यही भएर स्पर्म बन्न कति समय लाग्छ भनेर कसैले सोध्यो भने एउटा स्पर्म